नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। झ्याप झ्याप लाइन काटिएकै थियो, त्यति बेलै चितवनमा लोड सेडिङको तालिका आयो। ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको व्यापक आलोचना भयो। अहिले बोली सच्याउँदैमै हैरान छन् खड्का सर र शाक्य सर। लोड सेडिङ कतै छैन, लोड थाम्न नसकेर लाइन गएको भन्छन् चितवन पुगेर हितेन्द्रदेव शाक्य। लोड सेडिङ होइन रे, फेरि आफै भन्छन् विद्युत आपूर्तिमा कटौती। कालो ऊ भन्नु र ऊ कालो भन्नु एउटै हो। लोड थाम्न नसकेको भन्नु र लोड सेडिङ भएको भन्नु उस्तै हो। अन्तिममा जसरी पनि बत्ती झ्याप्प। खै कुरा बुझेको एसियाकै उत्कृष्ट इन्जिनियर साहब, यो त उही ऋण लागेको छैन, पैसा तिर्न नसकेको मात्रै हो भने जस्तो भएन र के भन्न खोजेको? चाहिने भन्दा बढी विद्युत बहाव भयो कि विद्युतको माग बढी भएर लोड थाम्न सकेन कि? घुमाएर कुरा नगर, सिधा भन। प्राधिकरण डुबाउने खेलमा लागेका छौँ, पानी खाएको हो पिएको होइन भने जस्तो कुरा नगर। साउनको दोस्रो साता सुरु भयो तर गाउँका जमिन बाँझै छन्, पानी परेको छैन, पर्याप्त कुलोको व्यवस्था छैन, डिप बोरिङ चलाउन लोड सेडिङको मार छ। बत्ती भए पनि भोल्टेजको कमी हुँदा मोटर चल्दैन, मल छैन, बिउ ब्याडमै सुक्न लागे, कति छिपिएर काम नलाग्ने भइसके, किसानको बेहाल छ। अनि कति सजिलै ऊर्जा मन्त्री फेरि डिप बोरिङ नचलाउनु भन्छन्। कठै देशमा रमिता चलेको छ। गर्मीमा लोड थाम्न सक्दैन, जाडोमा पानी कम हुन्छ, माघ फागुनमा हावाहुरी चल्छ, लाइन काट्ने क्या गजबको निन्जा टेक्निक छ है। होइन, कुलमान हुँदा पनि त यस्तै थियो, तर यसरी लाइन गएको थिएन। हावाहुरी आउनु, पानी कम पर्नु यो त प्राकृतिक नियम नै हो। यस्तो समस्यासँग जुधेर कुलमानले उज्यालो दिएकै हो। अहिले चाहिँ के भएको? त्यही काम गर्ने क्षमता नभएर अहिलेका ऊर्जा मन्त्री र कार्यकारी निर्देशकलाई जनताले सरापेका हुन्। अब छर्लङ्ग भयो नि होइन? विरासतमा पाएको पद हो, कार्यकुशलताले होइन, अब प्रमाणित भयो। जे होस्, फाइनल्ली देशमा लोड सेडिङको तालिका आयो। दशकौँपछि धमिराले प्राधिकरणमा बास पायो। अब सिधा भनिदिए हुन्छ, लोड सेडिङ छैन, इन्भर्टर बेच्न लाइन मात्रै काटेको हो। होइन भने कुलमान हुँदा लक्ष्मी पूजाको दिन पनि बिजुली धेरै भएर भारत बेच्ने, भित्र लोड सेडिङ शून्य हुने, अनि अहिले बर्खामा पनि लोड धान्न नसक्ने, यस्तो पनि हुन्छ। कुलमानको पालामा तार ट्रान्समिटर चोरेर बेचेको हो र पहिला त्यही लोड धान्ने अहिले नधान्ने चाहिँ कसरी भयो? प्राधिकरणका एमडी लोड थाम्न नसकेर बत्ती गएको भन्छन्। अनि ऊर्जा मन्त्री पानी चलाउने मोटर नचलाउनु, पावरले धान्दैन भन्छन्। 9 घन्टापछि चाहिँ लोड नथाम्ने, 9 घन्टा अघि चाहिँ थाम्ने, कस्तो तारो तै सिल्ली कुरा पत्याइदिनु परेको छ। लोड नधानेर बत्ती गएको हो भने व्यवस्थापकीय कमजोरी हो। नालायक भएपछि खुरुक्क राजीनामा देऊ, तिम्रो क्षमता छैन काम गर्ने, लाजमर्दो कुरा। चितवनमा लोड सेडिङ तालिका निकालेको सबैतिर विरोध र तालाबन्दी हुन थालेपछि लोड थाम्न सकेन, विद्युत रोकियो, लोड सेडिङ छैन भनिदिएका छन्। मधेसमा चर्किदो गर्मीका कारण जनजीवन अस्तव्यस्त छ। मधेसवासी पानीको गम्भीर सङ्कटसँग जुधिरहेका छन्, तर त्यसको बीचमै नेपाल विद्युत प्राधिकरणको लापरवाहीले स्थिति झन बिग्रिँदै गएको छ। मधेसका क्षेत्रमा बारम्बार विद्युत आपूर्ति अवरोध हुँदा आम नागरिक समस्यामा परेका छन्। न त समयमै सूचित गरिन्छ, न त नियमित समयमै लाइन आउँछ। चर्को गर्मीमा बिजुली नहुँदा न त पङ्खा चल्छ, न त एसी कुलर चल्छ। झन बालबालिका र वृद्धवृद्धा हैरान छन्। सामान्य समस्या हुँदाहुँदै समयमै मर्मत नगर्ने, समस्या समाधानमा ढिलासुस्ती गर्ने नालायक विद्युत प्राधिकरणको व्यवहार निन्दनीय छ। यो गर्मीमा विद्युत प्राधिकरणको यस्तो लापरवाहीले जनस्वास्थ्य समेत जोखिममा परेको छ। 800 मेगावाटबाट बिजुली हुँदा कुलमानले मागेर भए पनि यो देशमा लोड सेडिङ अन्त्य गरेको इतिहास छ। अहिले 3878 मेगावाट बिजुली हुँदा लोड सेडिङ, योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? अनि यिनीहरूले लोड सेडिङ छैन भन्दा जनताले पत्याइदिनु पर्ने। कङ्ग्रेस र एमालेका झोले कार्यकर्ताहरू दिनको 12 घन्टा लोड सेडिङ भोग्न तयार होलान्। त्यसैले लोड सेडिङ भयो भन्न सक्दैनन् र भन्नेवाला पनि छैनन् दासहरू। तर जनताले अवश्य भन्छन्, प्रश्न गर्छन्। यही दिनको लागि हो कुलमानलाई फालेर एसियाकै अब्बल भन्ने व्यक्तिलाई ओली सरकारले प्राधिकरणको निर्देशक बनाएको भनेर पनि जनजनले प्रश्न गर्छन्, गरिरहन्छन्।
लोड सेडिङबारे संरचनालाई दोष दिएर उम्कन खोज्छन् ऊर्जा मन्त्री। लाज पनि छैन, के बोलिया होला, के खाएपछि यस्तो भन्न आउने होला? 15 वर्ष ऐको संरचना भयो रे, सबै ठाउँमा सबै नयाँ संरचना मात्रै बनेका छन् र के पुराना चिजहरू समय सापेक्ष रूपान्तरण गर्न सकिँदैन र? यो त नाच्न नजान्ने आँगन टेढो भने जस्तो भएन र? अनि पुराना नेता र पुराना पार्टीलाई चाहिँ जनताले कहिलेसम्म झेलिदिनु पर्ने? विद्युत प्राधिकरणका 10वटा गाडी ऊर्जा मन्त्रीका स्वकीयहरूलाई मात्रै दुरुपयोग भइरहेको छ। हेर्नुहोस् त, बाघको छालामा स्यालको रजाई, जनतालाई लोड सेडिङको तालिका, झोलेहरूलाई संविधान मिचेर गाडी र भत्ता। अस्ति चितवनबाट लोड सेडिङको तालिका आयो, हिजो डोटीबाट लोड सेडिङको तालिका आयो। दशकदेखि उज्यालो रहेको नेपाल आज अन्धकारको मार्गमा गयो। कुलमानको कुर्सी खोसिएको परिणाम मुलुक र जनताले शास्ति पायो। तर पनि हलीहरू लोड सेडिङलाई लोड सेडिङ भन्न सक्दैनन्, कारिन्दाहरू घुस अडियोलाई घुस अडियो भन्न सक्दैनन्, दासहरू तराईको सुक्खालाई सुक्खा भन्न सक्दैनन्, लासहरू कालोलाई कालो भन्न सक्दैनन्। 4 दशक अघि कोरियाभन्दा नेपाल समृद्ध थियो, 3 दशक अघि सिङ्गापुरभन्दा नेपाल विकसित थियो, 2 दशक अघि चीनको पासपोर्टभन्दा नेपालको पासपोर्ट शक्तिशाली थियो। आज सपना जस्तो लाग्छ, आज कथा जस्तो भएको छ। देशमा लोड सेडिङको तालिका फर्कियो, देशमा सङ्गठित भ्रष्टाचारको रङ्गमञ्च चलिरहेकै थियो। देश बन्दैछ, नेपाल होइन उता सिङ्गापुरमा। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो प्रसङ्गतर्फ। हामीलाई चन्द्रागिरी 9 स्थित मच्छे गाउँबाट एकजना बालकले आफूमाथि भएको कुटपिट र प्रहरीले गरेको व्यवहारका बारेमा जानकारी गराउँदै एउटा भिडियो मार्फत सहयोगको याचना गरेका छन्। 14 वर्षीय बालक घरमै रहेका बेला भोजबाट फर्किएका छिमेकीले भोल्युम ठुलो बनाएर साउन्ड सिस्टम बजाएको र नबजाउन भन्दा आफूमाथि 4-5 जनाको समूहबाट कुटपिट भएको बताएका छन्। आफूमाथि कुटपिट भइरहेको बेला परिवारका सदस्यहरू आएर आफूलाई बचाएको र प्रतिकार गरेको समेत बताएका छन्। यस विषयमा उनले परिवारले जिल्ला प्रहरी कार्यालय काठमाडौँमा ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता समेत गराइसकेका छन्। तर स्थानीय विभिन्न राजनीतिक दलका नेताहरूको दबावमा थानकोट प्रहरीले भने उल्टै पीडित पक्षलाई मिल्न र प्रतिकारमा परी घाइते भएकाहरूलाई क्षतिपूर्ति तिर्न भन्दै दबाब दिएको ती बालकले बताएका छन्। पहिला ती बालकले हामीलाई सम्बोधन गर्दै पठाएको यो भिडियो जस्ताको तस्तै हेरौँ।
नमस्ते, मेरो नाम बिगेन साई, म चन्द्रागिरी 9 बासिन्दा वीरकृष्ण साईको छोरा। म नवक्षितिज न्यू होराइजन एकाडेमीमा पढ्छु। म अहिले हाल कक्षा 10मा पढिरहेको छु। यो आजभन्दा एक हप्ता अगाडिको कुरा हो, भ्याकेसन बेलाको। म घरमा टाउको दुखेर सुतिरहेको बेलामा हाम्रो यहीँ पछाडिको अङ्कलहरू आएर स्पिकर बजाएर ठुल्ठुलो स्वरमा गीत बजाउन थाल्नुभयो। मैले टाउको दुखिरहेको छ अङ्कल, यस्तो नगर्नुहोस्, हल्का सानो स्वरले बजाउनुहोस् कि त साइडमा राखेर बजाउनुहोस् भन्दाखेरि अङ्कलहरूले सिधै मुख छाडेर मलाई हातपात गर्न थाल्नुभयो। अनि त्यसपछि म माथि आएर झ्यालमा बसेर हेरिरहेको थिएँ। त्यो बेलामा मेरो मम्मी र दिदी आउनुभयो। म त्यो बेलामा चाहिँ घरमा एक्लै थिएँ, ड्याडी पनि हुनुहुँदैन थियो, मम्मी दिदी कोही पनि हुनुहुँदैन थियो। मम्मी र दिदीलाई 16-17 जनाले कपाल भुताल्न थाल्यो। मम्मी र दिदीलाई कपाल भुताल्न थालेपछि म तल गएर बचाउन जाँदाखेरि मलाई पनि हान्यो, मलाई मेरो र दिदीलाई पनि हान्यो। मलाई नै घरभित्र आएर निरोज साई भन्नेले घरभित्र आएर मलाई नै हान्न आएको थियो। मेरो ड्याडी ठ्याक्कै मलाई हानिरहेको बेलामा पुग्नु भएको थियो। अनि मलाई त्यहाँबाट बचाउनु भयो मेरो ड्याडीले। मेरो ड्याडी एकछिन नआउनु भएको भए म त्यहाँ के हुन्थ्यो मलाई नै थाहा थिएन। 3-4 जना मान्छे मेरो घरभित्र आएर मलाई हान्न आएको थियो। एकजना 50 वर्षभन्दा माथि उमेरको मान्छे रत्नलाल साई, अनि उहाँकै को आफन्त पर्ने निरोज साई, अनि प्रेमबहादुर साई, अनि प्रेमलाल साई, 3-4 जना 50 वर्षभन्दा माथिको र जिम गर्ने मान्छे आएर मलाई घरभित्र आएर हान्न आएको थियो। अझै त्यो झगडा रोकेको थिएन। अनि ड्याडी आउनु भएपछि चाहिँ त्यो एकछिन रोकियो। अनि हाम्रो अङ्कलहरू पनि आउनुभयो हाम्रो डिफेन्सको लागि।
घटना भइसकेपछि एकैछिनपछि आएको थियो प्रहरी। अनि प्रहरी आइसकेपछि चाहिँ हामी त्यो झगडा रोकेर हामी पुलिस स्टेसनमा गयौँ। पुलिस स्टेसनमा त्यस्तो केही के भन्छ ठुलो स्टेप नलिएपछि हामी थानकोट कार्यालय गयौँ। प्रहरी सरहरू आउनु भएपछि त्यो एकजना निरोज साई भन्ने मान्छे चाहिँ त्यो हस्पिटल पुऱ्याएर आएको रहेछ। हस्पिटल बाइकमा पुऱ्याएर आएको मान्छे हँसिया लिएर आएर हामी माथि झन् प्रहार गर्न आयो। झन्डै मेरो मम्मीलाई पनि लागिसकेको थियो। म नभएको भए मेरो मम्मीलाई त्यहाँ के हुन्थ्यो कसैलाई पनि थाहा हुँदैन थियो। प्रहरी सरहरू त्यहीँ हुनुहुन्थ्यो, तैपनि त्यो मान्छे हँसिया लिएर आएको थियो। अनि त्यसपछि हामी पुलिस स्टेसन गयौँ। पुलिस स्टेसनमा त्यस्तो स्टेप केही पनि नभएपछि हामी थानकोट कार्यालय गयौँ। अङ्कल र म भ्यानमा बसेर गएको हो। अनि त्यसपछि थानकोट कार्यालयमा तीर्थराज रेग्मी भन्ने एकजना पुलिसले चाहिँ कसै हाम्रो कुरै नसुनिकन उहाँ प्रेमबहादुर साईहरूको तर्फबाट बोल्न थाल्नुभयो यान त्यान भन्दै। अनि म घरमा एक्लै थिएँ, उहाँले कुरै नसुनिकन म घरमा एक्लै थिएँ भन्ने नबुझिकन मेरो अभिभावकहरूले मलाई सम्झाउनु पर्ने हो भनेर म माथि नै जाइ लाग्न थालेँ। त्यो तीर्थराज रेग्मी भन्ने पनि सबै त्यो राजधानी गाडीको मान्छेहरू चाहिँ मापासे गरेर आएको थियो। दक्षिणकालीमा खोज गरेर मापासे गरेर आएको थियो। हामी यो प्रहरी चौकी जाने बेलामा नै हामी प्रहरी चौकी गइसकेका थियौँ। अनि उहाँ पछाडिको मान्छेहरूलाई पनि लिएर आउँछु भन्ने क्रममा उहाँ त्यो मापासे गरेको मान्छेहरू चाहिँ सबैजना हस्पिटल जानुपर्ने के के भन्दै भाग्नुभयो। त्यसपछि प्रहरीहरूले पनि उहाँहरूलाई केही नभनिकन नै पठाइदिनु भयो। प्रहरीमा गएर हामीले निवेदन दियौँ। त्यो निवेदन दिएपछि पनि प्रहरीहरूले हामीलाई नै उल्टो दोषी ठहराउन थाले, हामीलाई दुःख दिन थाले। हाम्रो ड्याडीलाई क्षतिपूर्ति दिनुपर्छ भनेर भने। म 14 वर्षको भएँ, त्यहाँ मान्छेहरू 17-18 जना छ, मैले कतिजनालाई चाहिँ हाने होला त, म एक्लैले कतिजनालाई चाहिँ हाने होला त। तिनीहरू 50 वर्षभन्दा माथि माथिको मान्छेहरू, जिम गर्ने मान्छेहरू आएर मलाई घरभित्र आएर हान्न आएको छ। तैपनि पुलिसले केही कडा स्टेप लिएको छैन। यहाँ राजनीतिक दलहरूको पावर युज गरेर यहाँ हाम्रो केसलाई नै उल्टो बनाइसकेको छ। यो हाम्रो यो घटना भएको त्यो राति 12 बजे हामी पुग्नुभन्दा अगाडि नै हाम्रो नेकपा एमालेको मान्छेहरू जस्तै चन्द्रगिरीको मेयरमा हारेको मान्छे उत्तम बहादुर राउत, अनि त्यसपछि किर्तिपुरको मेयरमा हारेको केशरत्न बज्राचार्य अनि हिमेश केसीहरू हामी पुग्नुभन्दा अगाडि नै पुगिसकेको थियो। त्यो हाम्रो गल्ती नभए पनि हामीलाई नै पुलिसले दोषी ठहराएर क्षतिपूर्ति तिर्नुपर्छ भनेर मेरो ड्याडीलाई टर्चर दिइरहेको छ। यो तपाईँहरूले मेरो लागि यति सहयोग गरिदिनुपर्छ। मलाई भएको घाउहरूको मैले सबै फुटेजहरू तपाईँलाई फुटेज, भिडियो, फोटोहरू सबै तपाईँको उसमा वाट्सएपमा पठाइदिन्छु।
दर्शकवृन्द, यी बालक थिए मच्छेगाउँका बिगेन साई, जो पीडित बालक थिए। उनले हामीलाई यो अपिलसहित यो भिडियो पठाएका हुन्। त यो घटना भए लगत्तै हाम्रो टिम पनि थानकोट प्रहरी कार्यालय पुगेको थियो। त्यति बेला जो व्यक्तिले कुटेका थिए, बालकमाथि हातपात गरेका थिए, ती व्यक्तिहरूलाई प्रहरीले त्यहाँ ल्याएको थिएन। तर पीडित भनिएका व्यक्तिहरूलाई भने भ्यानमा हालेर ती बालकसहितलाई प्रहरी कार्यालयमा उपस्थित गराइएको थियो र उनीहरू मापसे गरेको र मापसे चेक गराउनुपर्छ भनेर प्रहरीले नै भगाएको भनेर पीडितहरूले आरोप लगाइरहेका थिए। र हामीले यस सम्बन्धमा डिएसपी जो थानकोटकी डिएसपी छिन् एलिजा गिरी, उनीसँग हामीले सम्पर्क गरेका थियौँ र हिजो पनि हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ र उनले यो विषयलाई थप अगाडि बढाउन जरुरी नरहेको, हामी यसलाई मिलाउँदैछौँ भनेकी थिइन्। जबकि यो विषय जिल्ला प्रहरी कार्यालय काठमाडौँमा ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता भइसकेको विषय हो। तर थानकोट प्रहरीले बारम्बार तारन्तार पीडित भनिएका व्यक्तिहरूलाई बोलाएर जबरजस्ती मिल्न र प्रतिकार गर्दा घाइते भएका व्यक्तिहरूलाई उल्टै क्षतिपूर्ति दिनलाई दबाब दिँदै आएको थियो र विशेष गरी त्यसमा चाहिँ थानकोट प्रहरीका मुद्दा शाखाका तीर्थराज रेग्मी बढी सक्रिय रहेको हामीले पाएका थियौँ र यस विषयमा कुराकानी गर्न खोजेका थियौँ आज हामीले डिएसपी एलिजा गिरीसँग, तर उहाँले कुराकानी गर्न चाहनु भएन। उहाँले आफूलाई पत्रकार रहेको पनि उहाँले मसँग कुराकानीमा विगतमा पत्रकार रहेको कुरा उहाँले मलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। तर अब बालबालिकाको यस्तो संवेदनशील विषयमा बालबालिकाले कुटाइ खाँदा उहाँले यो विषयलाई टार्न खोज्नु या पीडितलाई नै पीडक बनाउन खोज्नु या पीडकसँग मिल्न खोज्नु, उहाँ नभनौँ उहाँभन्दा मुनिका प्रहरीहरूमा जुन किसिमको अवस्था देखियो यो एकदम निन्दनीय पक्ष पनि छ। र हामीले त्यसै गरी अपिल बोहरा जो काठमाडौँ प्रहरीका प्रवक्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन, उहाँको फोन उठेन र यो विषयलाई आज हामीले यहीँ नै राख्यौँ, यहीँसम्म मात्रै प्रसारण गऱ्यौँ र यो विषय आवश्यक पर्यो भने आगामी कार्यक्रममा थप यहाँहरू बीच फेरि लिएर आउनेछौँ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। यो सर्लाहीको प्रसङ्ग रहेको छ। सर्लाहीको हरिवन नगरपालिका 2 अत्रोलीमा रहेको श्रीराम अवतार जनता मावि सर्लाहीको 4 कोठे भवन निर्माणमा ठेकेदार कम्पनीले चरम लापरवाही गरेको पाइएको छ। भवनको छत 5 इन्च ढलानको हुनुपर्नेमा 3 इन्चको मात्रै भएको गुणस्तरहीन काम गर्दा ढलान गरेको केही दिनमा नै छतको केही भाग भत्किएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीको हरिवन नगरपालिका 2 अत्रौलीमा रहेको श्रीराम अवतार जनता माध्यमिक विद्यालयको चारकोठे भवन निर्माणमा लापरवाही भएको पाइएको छ। भवनको छत ढलानका क्रममा ठेकेदारले चरम लापरवाही गरेको भन्दै स्थानीयहरूले समेत विरोध गरेका छन्। संघीय सरकारको 1 करोड अनुदान मध्ये 52,46,222 रुपैयाँ 50 पैसामा सहरी विकास तथा भवन निर्माण कार्यालय जनकपुरले ठेक्का लगाई शबनम कन्स्ट्रक्सनले निर्माणको काम सुरु गरेको भवन गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले आपत्ति जनाएका छन्।
सुरुमा त तपाईँको के भयो भने इँटा चाहिँ 2 नम्बर लगायो होइन, त्यहाँ चाहिँ अलिअलि इँटा पर्छ भन्ने कुरो चाहिँ अब बोलाएर उ गर्दाखेरि पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी ढलान हुने बेलामा पनि आउँदाखेरि होइन खाल्टो खुल्लो त्यतिकै देखिरहेको थियौँ। इन्जिनियरलाई भने मैले, भने पनि उहाँले मान्नु भएन होइन, हाम्रो माथिको आदेश जस्तो छ त्यस्तो गर्ने हो भनेर भन्नुभयो। यति बेला चाहिँ हातले कोट्याउँदाखेरि त्यतिकै आइरहेछ। अनि यो भवन कस्तो बनेछ के छ त्यो त इन्जिनियरले पनि थाहा होला। मेरो देखाइमा चाहिँ गलत छ, यो ठेकदारलाई चाहिँ कारबाही छिटै होस्।
तपाईँ हेर्दा हेर्दै यो 2.5 इन्ची नै खुक्लोकै हातले तान्दाखेरि गइरहेछ भनेपछि यो कसरी राम्रो भयो त? यसलाई त पुरै भत्काएर अर्को फेरि बनाउनु पर्छ कि एस्टिमेटमै छ यो 2 इन्ची बनाएर फेरि अनि त्यो पास गराउने हो भनेर? यो कहाँको नियम हो? अनि हामीले हेर्न आउँदाखेरि मान्छेलाई अनि भन्छ कि राम्रो छ भनेर। कसरी राम्रो छ? हामीले प्रमाणित गरेर देखाउनु पर्यो नि राम्रो छ भनेर।
भवनको छत ढलान गर्दा सामान्यतया 5 इन्च मोटाइ हुनुपर्नेमा 3 इन्च पनि नभएको र छत ढलान गर्ने ठाउँमा भत्किएको छ। विद्यालयको छत ढलान निर्माणमा लापरवाही भएकाले ढलान भत्किएको हो। भवन निर्माणमा लापरवाही भएका कारण भवनको छतको केही भाग भत्किएको देखिन्छ। शबनम कन्स्ट्रक्सनले भवन निर्माणको काम 2081 मङ्सिर 27बाट सुरु गरी 2082 जेठ 30 सम्म निर्माण पुरा गरिसक्नुपर्ने भएकाले दिनरात हतारमा काम गर्दा गुणस्तरीय काम नभएको स्थानीयहरू बताउँछन्।
सम्बन्धित मैले ठेकेदारलाई भनिसकेको छु, यो काम तपाईँको के भयो, यो ठिक हो भनेर म आफैले प्रश्न गरेँ। होइन, यो गलत छ भनेर उहाँ आफैले भनिसकेको छ। त्यो ठेकेदार आफैले स्वीकारेको अवस्था छ र सामाजिक सञ्जालमा प्रष्ट रूपमा आएको छ। वास्तवमै त्यो छतमाथि भएको काम चाहिँ त्यो गुणस्तरहीन छ, त्यहाँ तपाईँको सिमेन्टीको मात्रा पनि कम छ र त्यसलाई पानी जुन हिसाबले खुवाउनु पर्ने त्यो काम पनि भएको छैन।
त्यो माथिको ढलान चाहिँ अलिकति चिप्स हालेको ढलान चाहिँ अलिकति कमजोर चाहिँ देखिएको छ। त्यो चाहिँ मैले।
निर्माणको जिम्मा पाएको शबनम कन्स्ट्रक्सनले छत ढलान गर्दा गुणस्तरहीन बनाएर छत ढलान गरेको स्थानीयहरूको आरोप छ। विद्यालयको भवन ढलानमा रडमा लगाउनु पर्ने कभर नलगाएको साथै मसला बनाउँदा गुणस्तरहीन बनाएर विद्यालयको छत ढलान गरेको पाइएको छ। भवन प्रभावकारी बनेपछि पठन पाठनमा सहयोग होला भनेको स्थानीयवासी अहिले निराश बनिरहेका छन्।
त्यो माथिको पाप्रा उकिएको हो। त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष ढलानको बेलामा सुरुदेखि हुनुहुन्छ। उहाँले के भन्नु भने ढलानमा कहीँ कमजोरी छैन, माथिको कोरा मसिनो काम गर्दा लेबरले बदमासी गरिदियो भनेर उहाँ आफै भन्दै हुनुहुन्छ। अनि तल फुटा तल चाहिँ ढलानमा केही समस्या देखेको छैन, माथिको प्लास्टरमा समस्या देखेको। मैले तत्कालै त्यहाँ जाने बित्तिकै त्यहाँ कुरा उठेपछि मैले इन्जिनियरलाई फोन गरेर भने यो के हो, आएर हेरेर काम गरौँ भनेर।
हाम्रो लागि त विद्यालयमा भवन बन्नु भनेको त राम्रो कुरो थियो, खुसियाली थियो होइन। तर अहिले बिचमा आएर चाहिँ तपाईँको भवनमा काम हुँदा हुँदै बन्दा गर्दा चाहिँ जताबाट समाउँदा पनि तपाईँको भवनहरू पुरै फ्यासफ्यास्ती रूपमा आइरहेको छ। भोलि यस्तो भवनमा चाहिँ हामीले आफ्नो बालबच्चा कुन हिसाबले हामी पढाउने होला? यो चाहिँ धेरै छिटोभन्दा छिटो चाहिँ सम्बन्धित निकायहरूप्रति यो हाम्रो चाहिँ ध्यान जाओस्।
अहिले सामाजिक सञ्जालमा विद्यालयको फोटो र भिडियो भाइरल बनेको छ।
ढलानमा भाइब्रेटर नलगाएकोले फर्मा निकालेपछि बाहिरबाटै वाङ्गै रड देखिएको स्थानीयहरूले बताए। कमसल काम भएको र कमजोर भवन निर्माण हुन लागेको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। यसमा ठेकेदार कम्पनीसँगै प्राविधिकको समेत लापरवाही भएकाले कारवाहीको दायरामा आउनुपर्ने स्थानीयहरूको माग छ। आर्थिक वर्षको अन्त्यमा काम सिद्ध्याउनका लागि मात्रै काम गर्ने तर गुणस्तरको कुनै ख्याल नगर्ने गरिएका कारण विद्यालयको भवन निर्माणकै चरणमा छत फुट्न तथा भत्किन थालेको हो भने हतार हतारमा भवनको भत्किएको छत मर्मत गर्न निर्माण कम्पनी लागि परिरहेको छ।
यो त बनाउनेलाई भन्दा पनि देख्नेलाई लाज भने जस्तो भयो। यो हामीले सर्लाहीको प्रसङ्ग देख्यौँ। हामीले बेला बेला सडकहरूमा गुणस्तरहीन सडक बनाएर त्यहाँबाट व्यक्तिहरूले हातले ग्राभलहरू उक्काउँदै गरेको हामीले देखेका थियौँ। तर यो त ढलान गरिएका ठाउँमा जहाँ प्रयोग भएका मसलाहरू त्यहाँका स्थानीयले हातले बाहिर निकाल्दै गरेको दृश्य देखियो। यस्तो पनि ढलान 5 इन्च गर्नुपर्नेमा 3 इन्च गरेको छ, त्यो पनि मसला मिलाएर नहाल्दा गुणस्तरीयहीन काम गर्दाको अवस्था हामीले यो सर्लाहीको हरिवन नगरपालिका 2 अत्रौलीमा रहेको श्रीराम अवतार जनता मावि सर्लाहीको चारकोठे भवन निर्माणमा ठेकेदारले गरेको यो कमी कमजोरी यहाँहरूबीच हामीले राख्यौँ र यस विषयमा हामी सहरी विकास निर्माण कार्यालय जनकपुरका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा यति बेला हामी छौँ र हामी उहाँहरूसँग यसको जवाब खोज्छौँ। विशेष गरी अब यो काम भइसकेको छ, अहिले ठेकेदारले टालटुल गर्ने प्रयास पनि त्यहाँ गरेको देखिन्छ, हामीले त्यो पनि यहाँहरूलाई भनिसकेका छौँ। तर के अब यो टालटुल गर्दै टेन्टिङ पेन्टिङकै भरमा यो विद्यालय चलाउनु पर्ने हो कि यसलाई फेरि अगाडि बढाउने हो, त्यो विषयको नाममा चाहिँ गेहेन्द्र यादव इन्जिनियर उहाँसँग हामी यति बेला कुराकानी गर्ने प्रयासमा छौँ र उहाँसँग हामी यो सर्लाहीको प्रसङ्ग हामी उहाँसँग लिन्छौँ, जवाब खोज्छौँ र कस्तो कारबाही हुनसक्छ ठेकेदार पक्षलाई यो विषयमा रहेर हामी कुराकानी गर्ने प्रयासमा छौँ। विशेष गरी भवनको छत ढलान गर्दा सामान्यतया 5 इन्च मोटाइ हुनुपर्नेमा 3 इन्च पनि नभएको र छत ढलान ठाउँ ठाउँमा भत्किएको भनेर भनिएको छ। र यस विषयमा कुराकानी गर्नलाई हामीसँग इन्जिनियर गेहेन्द्र यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर
हजुर, हामीले यो सर्लाही हरिवन नगरपालिका 2 अत्रौलीमा रहेको श्रीराम अवतार जनता माध्यमिक विद्यालयको चार कोठे भवनको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, जहाँ ठेकेदारले यति चरम लापरवाही गरेको छ कि भवनको छत 5 इन्चको ढलान हुनुपर्ने 3 इन्च पनि छैन र स्थानीयले त्यो ढलान हातले त्यहाँको मसला बाहिर निकालिरहेको दृश्य हामीले देखायौँ।
हजुर हजुर
यस्तो पनि विकास, वास्तवमा यो कस्तो किसिमको विकास हो? यिनीहरूलाई यो ठेकेदारलाई कस्तो कारबाही हुन्छ, हुनुपर्छ, के होला, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अलि रोगा धमुत रहेछ टेलिग्राम।
हजुर
एकैछिन है सर, म यहाँ टावर बाहिर छु।
हजुर,
यता सर बरु अगाडि हुन्छ, अब भन्नुहोस् त, म गाडीमा छु, अलिक बुझेन।
ए तपाईँले सुन्नुभएको छैन मेरो आवाज?
हजुर हजुर, अब भन्नुहोस् त, अलिक बाहिर छु म यहाँ बोर्डरतिर। हजुर भन्नुहोस् त।
अब बुझ्नुहुन्छ नि होइन?
हजुर हजुर
ओके, हामीले एउटा सर्लाही हरिवन नगरपालिका 2 को अत्रौलीमा रहेको एउटा विद्यालय भवनको रिपोर्ट प्रसारण गरेका छौँ होइन, जसमा चाहिँ ठेकेदार पक्षले ढलान गर्दाखेरि 5 इन्च हुनुपर्नेमा 3 इन्च पनि ढलान गरिएको छैन र त्यहाँ स्थानीयले त्यहाँ प्रयोग भएको मसला चाहिँ नि ढलान गरिएको ठाउँबाट हातले यसरी नङले ख्याएर बाहिर निकालिरहेको हामीले देख्यौँ।
हजुर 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 हजुर
यस्तो गुणस्तरीय काम गर्ने ठेकेदारलाई
हजुर
कसरी पुरस्कृत गर्नुपर्ने होला, के हुन्छ?
सर, म प्रथममा के भन्न चाहन्छु भने 5 इन्च छ कि 4 इन्च छ कि 3 इन्च छ होइन, त्यतिकै मुखले भनेर मिल्दैन होइन।
हजुर,
त्यो 5 इन्चको 5 इन्च ढलान छ होइन,
हजुर
त्यो आधी एमएम पनि कम छैन हाम्रो ढलान,
हजुर,
आधी एमएम पनि कम छैन हाम्रो ढलान।
ए भनेको 5 इन्च जति हुनुपर्ने हो त्यति छ।
हो त्यति नै छ, आएर पनि हेर्दा हुन्छ होइन, त्यसरी मुखले भन्न मिल्दैन सर।
ए हजुर, अनि सर त्यो हातले उक्काएको चाहिँ के हो सर? हातले चाहिँ कसरी उक्किँदो रहेछ?
यस्तो जस्तै त्यो माथि स्क्रिडिङ भन्छ होइन, जस्तै आज स्क्रिडिङ गर्यो भने भोलि त हातले उठिन्छ, सिमेन्टलाई सेटिङ हुन कम्तीमा 28 दिन टाइम लाग्छ।
होइन, हामीले तपाईँले यो बोल्दै गर्दा हामी दृश्यमा देखाइरहेछौँ सर, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँको कुरा सुनेर आम सर्वसाधारण पनि नहाँसुन् होइन।
हो हो हो, त्यो जस्तै आज ढलान गरेको भोलि त्यो फुटायो भने ढुङ्गाले हान्यो भने फुट्छ सर, टाइम लाग्छ सिमेन्टलाई सेट हुनु।
सुन्नुहोस् न, नहाँसुन्, यो हाँस्ने वातावरण दुनियाँ हँसाउने कुरा नगरिदिनु होला। हामी दृश्यमा देखाइरहेका छौँ है, जहाँ हातले औँलाले यसरी तान्दा ढलान बाहिर आइरहेको छ, त्यो केही दिन अगाडि बनेर सुकेर चिरा परेको देखिन्छ के त्यहाँ, त्यो सेट भइसकेको छ, त्यो आलो होइन, बुझ्नु भएन?
हजुर। ए बाबा
त्यो आलो भर्खरै लगाउने बित्तिकै गएर त स्थानीयले तानेका होइनन्, त्यो सेट भइसकेको। अहिले यो विषय भाइरल बनिसकिसकेपछि ठेकेदार पक्षले हतार हतार गएर त्यहाँ माथिबाट छोप्ने काम गरिरहेको छ, होइन र?
हजुर,
तपाईँ
त्यो सर त्यो केही भएकै छैन तपाईँको। त्यो ढलान गरेको भोलिपल्ट गऱ्यो भने फुटाएछन् सर, भोलिपल्ट फुटाएपछि त्यो फुटिहाल्छ सर, जसरी फुट्छ।
ए सर सुन्नुहोस् न, सुन्नुहोस् न, यो तपाईँले अहिले बोल्दाखेरि हामी त्यो भिडियो देखाइरहेछौँ है, सुकेर साइडमा ढलान सुकेको, सुन्नु न, सुकेको ढलान सुकेको सेट भएको साइडपट्टि हामीले देखाइरहेको छौँ।
होइन, त्यो आज ढलान गरेको भोलि फुटायो भने जसरी फुट्छ सर।
यो चरम सरासर भ्रष्टाचार हो, स्वीकार्नुहोस् न। हामीले खायौँ, हामीले जनताको करलाई तर मार्यौँ भनेर भनिदिनुहोस् क्या, सिधा सिधा भन्नुहोस्।
त्यो होइन सर, त्यो जस्तै त्यो एक दिन ढलान गरेको भोलिपल्ट फुट्छ फुट्छ, त्यो टाइम लाग्छ सिमेन्टलाई सेटिङ हुन टाइम लाग्छ।
सुन्नुहोस् न, त्यो प्रष्ट तपाईँ त्यो छतमा देखिराखेको छ, ढलान साइडमा सुकेका छन्, सुकेको देखिन्छ, सेट भएको देखिन्छ।
ए बाबा, आज ढलान गरेको भोलि फुटाए फुट्छ कि फुट्दैन?
सुन्नुहोस् न, आज ढलान गरेको भोलिपल्ट सेट भए जस्तो भएर सुकेको हुन्छ, ढलान माथिल्लो भाग सुक्छ।
त्यो फलाम होइन त हजुर। त्यो आज गरेको भोलि त्यो दण्ड के अरे फुटायो भने जसरी फुट्छ, त्यो ढुङ्गाले फुटाएको हो होइन।
यो ढलान कहिले गर्नुभएको?
अब ठ्याक्कै टाइम ठ्याक्कै थाहा भएन, त्यो असारको अन्तिम अन्तिमतिर भएको।
अनि तपाईँलाई कहिले भएको थाहा छैन, अनि तपाईँले आज ढलान गरेर भोलिपल्ट उक्काएको भनेर चाहिँ कसरी ग्यारेन्टी लिनुभयो?
अनि तपाईँ कसरी त्यो ग्यारेन्टी साथ भन्नुहुन्छ कि 1-2 महिना अगाडि ढलान भएको हो?
सुन्नुहोस् न, प्रथम दृष्टिमै त्यहाँ जसरी अहिले भिडियो हामीले देखाइरहेका छौँ नि, जसले जो व्यक्तिले अहिले त्यहाँ खनिराख्नु भएको छ त्यसका साइडका भागहरू सुकेका छन्, सेट भएको देखिन्छ, बुझ्नु भएन? यतिसम्म पनि कसैलाई बेकुप नसम्झिनुहोस् न तपाईँ। अहिले तत्काल त्यो ढलान गरेर तत्काल खनेको नभन्नुहोस्, भोलिपल्ट खनेको नभन्नुहोस्, साइडमा सेट भएको देखिन्छ। अनि त्यस्तो कमसल काम लुकाउनलाई अहिले हतार हतार तपाईँहरू त्यहाँ माथि ढलान थप्दै हुनुहुन्छ।
सर त्यो सिमेन्ट सेट हुन कति दिन टाइम लाग्छ त्यो तपाईँलाई थाहा छ कि छैन? आज गरेको ढलान भोलि फुट्छ कि फुट्दैन ढुङ्गाले फुटायो भने?
ढुङ्गाले होइन, औँलाले फुट्छ, औँलाले आउँछ, औँलाले गरिरहेको देखाइरहेको छौँ हामी, औँलाले।
त्यो बाबा आज गरेको ढलान भोलि ढुङ्गाले फुटाएर अनि निस्किन्छ कि निस्किँदैन?
सुन्नुहोस् न, हेलो सर, पहिलो कुरो तपाईँले झुट नबोल्नुहोस्, यो भोलिपल्ट नभन्नुहोस्, सेट भएको प्रष्ट देखिन्छ र त्यो भोलिपल्टको होइन, केही दिन पछाडिका कुराहरू हुन् ती, र त्यो पनि ढुङ्गाले होइन, हातले औँलाले।
त्यो ढलान हो के हो त्यो पहिला बुझ्नुहोस् न तपाईँहरू। म झुटो बोल्दै बोल्दिनँ। होइन, तपाईँहरू हेर्नुहोस्, त्यसरी नबोलिदिनुहोस्, आएर प्रत्यक्ष रूपमा हेर्नुहोस्, अख्तियार छ, दुनियाँ छ, छानबिन गर्छ, त्यसरी त्यति बोल्न पाइँदैन हजुर।
सुन्नुहोस् न, म भिडियो देखाइरहेको छु, सुन्नुहोस् न, तपाईँलाई म भिडियो देखाएर कुरा गर्दैछु कि भिडियो देखाएर कुरा गरिरहेको छु।
हो, त्यो
सुन्नुहोस् न, तपाईँसँग मैले कुनै बनी बनाउ कुरा गरेको होइन, यहाँ तपाईँ कुरा गर्दै गर्दा भिडियो प्रसारण भइरहेको छ, औँलाले क्या, हातको औँलाले बाहिर आइरहेको छ। अहिले त्यो लास ढाक्नका लागि
आज गरेको ढलान भोलि फुटायो भने फुट्छ त?
ए तपाईँ एउटै सुगा रटाइ कति रट्नुहुन्छ?
हो, त्यही गरेको त्यही हजुर।
यो 3 दिन पछाडिको कुरा हो, सुन्नुहोस् न,
सिमेन्टलाई सेट हुन कति दिन टाइम लाग्छ एकचोटि अध्ययन गर्नुहोस्।
यो आजभन्दा 3 दिन अगाडि खिचेको भिडियो। यस्ता पनि इन्जिनियर, अब के भन्ने हामीले? सेट भएको देखिन्छ साइडमा, तर औँलाले उठिरहेको छ, ढुङ्गाले कोतरेर भन्नुहुन्छ उहाँले। त्यहाँ ढुङ्गाले कोतरेकै छैन, हातले खोसेर निकालिराखेको छ। यस्तो किसिमको विकास गरेर अनि लाज ढाक्नलाई तत्काल निकालिएको, औँलाले के अरे ढुङ्गाले निकालियो, कोतरियो भनेर भन्छन्। जबकि अहिले त्यहाँ काम भट्टाभट फेरि त्यो लाज ढाक्ने काम भइरहेको छ अहिले त्यहाँ। यो पनि हामी आगामी कार्यक्रममा फेरि फलोअप गरौँला। दर्शकवृन्द, हामीले यो सर्लाहीको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। अब लागौँ रामेछापतिरको एउटा प्रसङ्ग। रामेछापको खाँडादेवी गाउँपालिका 9 मा सार्वजनिक सवारी साधनमा काठमाडौँका मेयर बालेन शाहको फोटो टाँसेर हिँड्ने सवारी चालकमाथि दबाब दिएको छ। बालेन शाहको गाडीमा तस्बिर टाँसेर सवारी गुडाउँदै आएका कृष्ण भण्डारीलाई गाउँमा गुड्ने गाडीमा बालेनको फोटो देखिए ओडाले भत्किएको बाटो बनाउने जिम्मेवारी नलिने भन्दै खाँडादेवी 9का ओडा अध्यक्षले भनेको भन्दै ओडा सदस्यले नै सवारी चालकलाई टेलिफोनमा कुराकानीमा भनेका छन्। पहिला यो सुनौ।
हजुर।
कसले ए बालेनको फोटो राख्यो भने?
त्यो हाम्रो अकल बहादुरले भनेको।
अकल।
अनि हामी चाहिँ बाटो खन्ने, उनीहरू चाहिँ बालेनको फोटो राख्ने, अब के हो यस्तो भनेर भन्नुभयो है। मैले बाटो खोल्नु, यहाँ बाटो भत्किया छ भनेर भनेको थिएँ।
कहाँको बाटो भत्किया चाहिँ?
हजुर,
कहाँको बाटो भत्किया?
बाटो भत्किया चाहिँ यहाँ हाम्रो पेङ्गुरी आउने बाटो हो। अब खासै तपाईँको रुट त भदौरे हो होइन?
हजुर हजुर।
अनि यहाँ हाम्रो भदौरे पेङ्गुरी जाने हिँड्ने गाडीहरूले अब सुमोहरूले यस्तो यस्तो गरेको छ, बालेनको फोटो टाँसेर हिँडेको छ भनेर भन्यो। हुनु त फोटो त अब जसको टाँसेपछि आफ्नो खुसी हो, आफ्नो इच्छा हो होइन।
अनि बालेन फोटो टाँसेको गाडी अन्त कहीँ पनि हिँड्न पाउँदैन अरे।
अनि त अब हिँड्नु त अब पाइन्छ, अब आफ्नो इच्छा हो होइन।
अकले फोटो टाँसेको गाडी चाहिँ, अकले फोटो टाँसेको गाडी चाहिँ काठमाडौँ आउँदैन अरे। अकले चढाएको गाडी चाहिँ
अनि त्यस भन्ने कुरो गर्यो मलाई। अनि त्यहाँबाट मैले चाहिँ यहाँ हाम्रो पेङ्गुरी यता आउने अब बाटो खोल्नुपर्छ।
कसले? अकले आफैले भने? अकले बा आफैले भनेको पिङखुरी गाडीले के बालेन फोटो
हजुर। अनि ल भन न भाइ अब भनेर मलाई फोन गर्यो। अनि त्यहाँबाट तिम्रो नम्बर पनि भर्खरै उसले दियो। अनि त्यहाँबाट उसले नम्बर दिएर मैले दुईचोटि कल गरेको थियो, अनि तपाईँले उठाउनु भएन, अहिले तपाईँले नि कल गर्नुभयो।
कसले दिएको? म यहाँ रुममा पुगेको थिएँ काठमाडौँतिर, अनि यहाँ भित्र छिरेको थिएँ म, अनि फोन आएर चाहिँ अनि फर्काएको मैले। अब तपाईँलाई चिने नि होइन मैले है।
अब मैले पनि चिनेको छैन, त्यो नम्बर थिएन होइन।
हजुर चाहिँ कहाँबाट को बोल्नु भयो?
हजुर,
तपाईँ नाम चाहिँ? तपाईँ घर चाहिँ पिङखुरी कि अदोबारी हो?
हेलो, मेरो घर अदोबारी। अदोबारी
ए अदोबारी को बोल्नु भयो?
अदोबारी म वडा सदस्य। अनि मैले चाहिँ अब बाटो खोल्नुपर्छ हाम्रो भनेर भनेको थियो है।
अँ
अनि त्यहाँबाट यसो गरेको छ, बालेनको फोटो टाँसेको छ हाम्रो रोडमा भनेर भन्थे। अनि त्यहाँबाट
ए अनि अकलबारीको फोटो टाँस्न पर्ने
अब कसो टाँस्नु पनि त्यो त मलाई थाहा छैन है भाइ। अब फोटो भन्ने कुरो त जसको टाँसे हुन्छ।
के भन्न खोजे? यहाँ सुन्नु न, भन्न खोजेको चाहिँ के त बालेनको फोटो टाँसेको गाडी के त्यो गाउँमा गुड्नै नपाउने रे?
यो टेलिफोन कुराकानीमा वडा अध्यक्षले बाटो हामीले बनाउने, बाटोमा गुड्ने गाडीले बालेनको फोटो टाँस्ने भनेर त्यसको जिम्मेवारी पनि बालेनकै हुनुपर्छ भन्ने कुरा गरेको वडा अध्यक्षले बताएको सुनिन्छ। टेलिफोन कुराकानीमा वडा सदस्यले आफूलाई फोटो राख्न पाइने कि नपाइने भन्ने विषयमा विस्तृत जानकारी नभए पनि बाटो मर्मतका सन्दर्भमा वडामा फोन गर्दा पहिले बालेनको फोटो हटाउन भनिएको फोन गरिएको भनिएको छ। यसै विषयमा के भएको हो भन्ने विषयमा हामीले सुरुमा सवारी चालक कृष्ण भण्डारीसँग कुराकानी गर्दैछौँ र त्यसपछि हामी रामेछाप खाँडादेवी गाउँपालिका 9 का वडा अध्यक्ष अक्कलबहादुर भण्डारीसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला भने हामीसँग सवारी चालक कृष्ण भण्डारी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। कृष्णजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर सर नमस्ते। हजुर
हजुर, अब जुन बाटोमा बालेन शाहको फोटो टाँसेपछि विकास हुँदैन भनेपछि तपाईँले त्यही बाटोमा चाहिँ किन फोटो टाँसेर हिँडिदिनु भयो नि?
सर, मलाई त्यतिसम्म थाहा पनि थिएन कि यति फोटो टाँसेर यो बाटो हिँड्न पाइँदैन भन्ने कुरो।
हजुर।
अनि फोटो त मैले टाँसेको लगभग एक वर्ष भयो होइन सर, अहिलेसम्म कुरो आएको थिएन। यो कुरो चाहिँ मलाई योभन्दा एक हप्ता अगाडि त्यहाँको जुन हेडमास्टरले पनि मलाई फोन गरेर भनेको थियो सर।
अनि तपाईँलाई चाहिँ वडा सदस्यले फोन गर्नुभएको है
हजुर, वडा सदस्यले गर्नुभएको छ।
उहाँ? ओके, ल ठिक छ। यति बेला हामीसँग अक्कलबहादुर भण्डारी वडा अध्यक्ष पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ है त। तपाईँ हाम्रो लाइनमै बस्नु होला है।
हस् सर।
हजुर, वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, हजुरलाई धन्यवाद छ। लु भन्नु त हजुर।
हजुर, अब तपाईँको वडाबाट भएर जाने बाटोमा बालेन शाहको तस्बिर भएको फोटो गाडीमा राख्न नपाउने नियम यहाँहरूले बनाउनु भएको हो?
मैले यो केही मलाई थाहा छैन हजुर, मैले यो भने पनि चाहिँ ती कति गुरुजी मैले भने हो भने हजुरले के सोधिबस्छ।
जो तपाईँकै वडा सदस्यले फोनमा चालकलाई भन्नुभएको रहेछ नि त।
अब उसले भनेको कुरा त म के गरी जान्नु त हजुर, अर्का कुरो त अर्कै सर रह्यो नि त। अब मैले त भनेको छैन नि, म अब मेरो भतिज छोरा हो, मैले भन्नु पऱ्यो उसलाई बोलाएरै भन्थेँ नि हजुर।
ए, तपाईँको भतिज नै हो चालक कृष्णजी चाहिँ?
एकदम लु उहाँलाई सोध्नुहोस्, टाढाको होइन, मेरो घर पनि उसको र मेरो त्यही 10 मिनट वरतिर पऱ्यो सर।
ए ए, अनि तपाईँले किन भनेको यो मैले भनेकै थिएन भनेर वडा सदस्यलाई भन्नुभयो कि भन्नु भएन?
मैले वडा सदस्यलाई भने, अब उसले चाहिँ के के भन्छ हजुर, अब अर्का सब कुरा त मैले जानिनँ नि त हजुर। अब लु मसँग यति नै हजुर, मैले केही भनेको छैन।
ल ठिक छ कृष्णजी,
हजुर सर।
अब तपाईँको काका नै हुनुहुँदो रहेछ वडा अध्यक्षज्यू त होइन? अब मैले भनेकै होइन, वडा सदस्यले अब कसरी भन्नुभयो मलाई यो थाहा भएन भनेर भन्नुभयो, तपाईँलाई भन्दा चाहिँ वडा अध्यक्षज्यूले नै भनेको हो भनेर भनिएको छ है भिडियोमा।
हजुर हजुर। उहाँबाट चाहिँ फोन गर्दा चाहिँ मलाई वडा अध्यक्षले यस्तो यस्तो भनेर गाडी बाटो सफा नगर्ने रे, अब बालेनको फोटो हटायो भने चाहिँ बाटो सफा गर्ने रे, अब यदि अब बाटो यताउति बिग्रियो भने बालेनलाई नै सफा गर्न लाउनु भनेर चाहिँ त्यो खबर आयो भनेर वडा सदस्यज्यूले मलाई भन्नुभयो।
ए हजुर
अनि त्यो भएर चाहिँ अनि यहाँ रेकर्ड भइरहेको थियो। रेकर्ड भएर त अब यो मैले चलाउनु नपाउने, मैले त लगानी गरेको गाडी यहाँ त्यहाँ चलाउनु नपाउने भएपछि अब मैले गुहार माग्नु पऱ्यो भनेर मैले एउटा टिम थियो त्यो केटाहरूसँग साथीलाई पठाइदिएँ रेकर्ड, यस्तो यस्तो छ, अब मैले चलाउनु नपाउने भयो गाउँमा गाडी भनेर त्यो साथीलाई पठाएपछि साथीले चाहिँ अनि यताउति सेयर गरेर चाहिँ अब हल्ला भएपछि अनि यहाँसम्म आइपुग्यो सर।
हजुर। वडा अध्यक्षज्यू, अब तपाईँले होइन भनिसकिहाल्नुभयो, अब तपाईँको अडियो पनि होइन, तपाईँले भनेको सिधा सुनिँदैन पनि होइन, सुनिँदैन पनि।
हजुर अब ए हजुर, तपाईँसँग म यति भन्छु हजुर, मैले अहिले त्यो बाटो सफा गर्न मेरो यहाँ डोजर आइसक्यो।
हजुर।
अहिले पिङखुईबाट सफा गर्दै, पिङखुई भन्ने खोलो छ, गाउने खोलो छ, खोलापारी पिङखुई, त्यता सफा गर्दै भोलि त्यतापट्टि जान्छ हजुर।
अब
मलाई यो थाहा नभएका कुरा अब कहाँ कहाँबाट कहाँ कहाँ लाग्यो, अब यो कुराहरू मलाई थाहा छैन हजुर। ल यति नै हो हजुर, राख्नु
जे होस् तपाईँको भनाइ चाहिँ अब बालेन शाहको फोटो होस् या कसैको फोटो होस् या अक्कलबहादुरकै फोटो किन नहोस् होइन, कसैले माया गरेर सम्मान गरेर गाडीमा राखेर हिँड्छ भन्दैमा बाटो नबन्ने भन्ने चाहिँ होइन, होइन त?
होइन। अब त्यो उहाँहरूको इच्छा सर्नु
त्यसो भए ए
होइन हजुर। बाटो मेरो गाउँको म त विकास जतिसम्म सहज गर्न आए मान्छे मैले नगरेर कसले गर्छ हजुर, मैले गर्नु पर्दैन र।
ल ठिक छ,
अनि फेरि बालेन भन्ने नि, यहाँ सुन्नु न हजुर, बालेन भन्ने एकैचोटि हामी निर्वाचित भएर उहाँ एउटा नगरपालिका, म वडामा गाउँपालिका, हामी त सहज गर्नुभन्दा आफ्नो मान्छेहरू सहकार्य गर्न किन त्यो अरू कुरा गर्नु हजुर।
हस् हुन्छ। ल कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हामीसँग कृष्ण भण्डारी सवारी चालक हुनुहुन्थ्यो, त्यसै गरी खाँडादेवी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अक्कलबहादुर भण्डारी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी यो अलिकति एउटा रमाइलो प्रसङ्ग पनि थियो, वडा सदस्यले फोन गरेर यदि बालेन शाहको फोटो गाडीबाट हटाएनौ भने यो रुडमा गाडी त गुड्छ तर बिग्रिएको बाटो हामी बनाउँदैनौँ भनेर वडा अध्यक्षज्यूले भन्नुभएको छ भनेर उहाँले फोन गरेर भनिसकेपछि हामीले वडा अध्यक्षज्यूलाई तपाईँले भन्नुभएको हो कि होइन भनेर सोधेका हौँ, उहाँले होइन भन्नुभयो। अब उहाँको अडियो नभएपछि हामीले तपाईँले भन्नुभयो पनि भन्न हामी सक्दैनौँ र अब आशा गरौँ नहोला। अब कार्यक्रममा यति बेला हामीसँग अन्य रिपोर्टहरू पनि छन्, तर यति बेला पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई कार्यक्रममा फोन गर्नुहोला। हामी कार्यक्रममा तपाईँका फोन कल लिन्छौँ र समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, मैले पाएको जानकारी अनुसार उहाँ आफ्नो नाम भने बताउन चाहनुहुन्न, तर उहाँको समस्या हामी कार्यक्रममा लिन्छौँ। हजुर नमस्ते।
हजुर सर नमस्कार। हजुर
अब नाम त बताउन चाहनु भएको छैन यहाँले, कहाँबाट हुनुहुन्छ, ठाउँ चाहिँ भन्नुहुन्छ?
हजुर म धुलीखेलबाट हो। हजुर
धुलीखेलबाट हुनुहुन्छ। समस्या राख्नुहोस् त।
हजुर समस्या यस्तो छ सर, अब यो दोलालघाट, पाँचखाल, खावा, तपाईँको अनि बनेपा, साँगा सबै ठाउँमा पुलिसहरूले चाहिँ महिनावारी लिने गरिरहेछ टिप्परसँग।
ए टिप्पर महिनाको कति?
महिनाको 2000, सानो गाडीलाई 1000 त्यस्तो गरी लिइरहेछ सर।
महिनाको ओके, उहाँसँग फेरि हामी जोडिने प्रयासमा रहन्छौँ, केही टेक्निकल कारण हुनुपर्छ, उहाँसँग फोन काटिएको छ। उहाँले आफ्नो नाम बताउन चाहनु भएको थिएन, तर उहाँको कुरा सुन्दा उहाँ पनि चालक हुनुहुन्छ, टिप्पर चालक हुनुहुन्छ र उहाँले विशेष गरी धुलीखेल आसपासका क्षेत्रहरूमा टिप्पर सञ्चालन गर्दा ट्राफिक प्रहरीलाई मासिक रूपमा पैसा बुझाउनु पर्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब यो विषयमा हामी उहाँसँग फेरि जोडिन्छौँ र थप बुझ्ने प्रयास गर्छौँ हामी। र यति बेला हामीसँग फेरि उहाँ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। यहाँले तपाईँ समस्या राख्दै हुनुहुन्थ्यो, भन्नुहोस् त अब।
अनि त्यसरी महिनावारी लिने गरिरहेको छ कि सर, ठुलो टिप्परलाई 2000, सानो टिप्परलाई 1000 रुपियाँ, अनि ड्युटी बस्ने पुलिसहरूले 150 रुपियाँ लिएर ओभरलोड गाडीहरू छोडिरहेको अवस्था छ।
हजुर हजुर,
अनि अहिले चाहिँ फेरि यहाँ चेकिङ बसेर ओभरलोड गाडीहरू सबै समाएर यहाँ धुलीखेल नगरपालिकालाई बुझाएको छ टिप्परहरू सबै।
भनेको पैसा नतिरेकालाई?
हजुर, पैसा तिर्नेलाई पनि नतिर्नेलाई पनि झुक्क्याइ झुक्क्याइ चेकिङ बसेर चाहिँ ओभरलोड गाडीहरू समाएर सबैलाई यहाँ धुलीखेल अहिले जिल्लामा छन् गाडीहरू सबै टिप्परहरू
अहिले चाहिँ किन त पैसा के तपाईँले महिनामा नतिरेर हो कि नपुगेर हो कि किन त?
पैसा तिरेको।
हजुर, र त अहिले त्यो टिप्परहरू अरूलाई चाहिँ भित्र किन हालिएको भनेको के मैले तपाईँलाई?
अनि अहिले यो जिल्लाको चेकिङ बसेर चाहिँ यहाँ जिल्लाबाट खटेको चेकिङले चाहिँ ओभरलोड गाडीहरू सबै समातेर चाहिँ यहाँ धुलीखेल नगरपालिकामा बुझाउनु भएको छ।
तपाईँ पनि के चालक हुनुहुन्छ हो?
हजुर, म चालक हो, टिप्पर चालकै हो।
ए, अनि कसरी बुझाउनुहुन्छ पैसा चाहिँ भन्नुहोस् त, अलिकति जानकारी गराउनु त, कसरी पैसा बुझाउने गरेको छ प्रहरीलाई?
पैसा महिनावारी सिस्टम हुन्छ सर, जस्तो महिनाको 1 गते
काहीँ होइन, महिनामा भनेको काहीँ उठाउन उनीहरू पैसा लिन आउँछन् कि गाडीमा हिँड्दा हिँड्दै?
आउँदैनन्,
गाडीमा हिँड्दा हिँड्दै दिनुपर्छ?
पैसा उठाउन आउँदैनन्। हिँड्दा
हजुर हजुर
महिना उहाँ चेकिङ बस्छ कि चेकपोस्टमा,
हजुर।
अनि टिप्पर साइड लाउने, टिप्पर साइड लगाएपछि चालकलाई प्रहरीले बोलाउने, त्यहाँबाट 2000 रुपियाँ महिनावारी दिने, महिनावारी दिइसकेपछि कागजपत्र पनि चेक नगर्ने, अनि पानी चुहेको पनि चेक नगर्ने। अनि त्यहाँबाट यो धुलीखेल जिल्लाको चेकिङ बसिसकेपछि चाहिँ चेकिङ बस्ने बेलामा कुनै चौकीमा पनि चेकिङ नहुने, पाँचखालतिर यता तपाईँको खावातिर कतै पनि चेकिङ नहुने, जिल्लामा सबै गाडी आएपछि टक्क यहाँ समातेर चाहिँ यहाँ पुरै नगरपालिकामा बुझाइदिने, त्यस्तो भयो सर। यो लुटतन्त्र भयो सबै,
भनेको अब तपाईँ अहिले चाहिँ के तपाईँहरूको गाडीलाई भित्र राखिएका छन् सबै गाडीहरूलाई?
सबै गाडीहरू भित्र राखिरहेछन् सर।
त्यो पैसा दिने बेलामा चाहिँ तपाईँहरू ओके हजुर,
नगरपालिकामा जाने अहिले 7,000 रुपियाँ तिराउने गरेको छ नगरपालिकाले चाहिँ अहिले।
त्यस क्षेत्रमा कति टिप्परहरू चल्छन्?
लगभग 300 जति टिप्पर चल्छन् सर रातमा काभ्रेमा।
300 जति। 300 भनेपछि 2000, ठुलाले 2000, सानाले 1000 तिर्नुपर्छ।
हजुर हजुर, 1000, हजुर
भनेपछि साना ठुला गरेर करिब करिब 5000 बिचमा हिसाब गऱ्यो भने नि 4000 5000 रुपियाँ पैसा तिर्नुपर्छ। ए 4-5 लाख रुपियाँ पैसा उनीहरूले लिँदा रहेछन् होइन त?
हजुर हजुर। त्यो अति भयो सर, एकचोटि रिपोर्टिङ गरेर उ गर्दा हुन्थ्यो सर, यो त नागरिकले लास्टै दुःख पायो सर यो सबै।
6000। ओके, अनि अहिले चाहिँ के ट्राफिकले के गरिरहेको छ तपाईँहरूलाई?
अहिले हामीलाई केही पनि गरेको छैन, नगरपालिकामा पठाएको छ, अब फाइन काट्ने अनि आउने, अनि त्यहाँबाट बेलुका यो ओभरलोड भएको गाडीहरूले सबै यहाँ जिल्लामा अफिसमा सामान झारिदिने गिटी बालुवा,
हजुर,
अनि त्यहाँबाट ढाला बराबर बनाएर काठमाडौँ लाने हो सर।
अहिले चाहिँ नगरपालिकामा तपाईँहरूले के दिउँसै टिप्पर त्यहाँ लानुभयो भनेर तपाईँहरूलाई भित्र लगिएको हो?
होइन होइन होइन, यो राति नै समाएको हो सर, राति 2 बजी समाएको, बिहान 2 बजीबाट समाएको हो, 2 बजी अगाडि चेकिङ थिएन।
अनि किन केमा अनि तपाईँहरूको गल्ती चाहिँ के भनेर भनिएको छ?
अब हाम्रो चाहिँ के भनेर भन्नु सर, ओभरलोड अब त्यस्तो सिस्टममा अब पुरा महिनाभरि खाएर ओभरलोड बोकाएका छन्, अनि त्यहाँबाट अब गल्ती कसलाई भन्ने, अब हामी नदिउँ भने पनि हामीले भएन दिनै पर्यो, नदिए चल्नै दिँदैनन्, जहिले 2-2 हजारको चिट काटिदिन्छन्, चिट पनि कति काटिरहने, पछि चिट नकाट्ने बापतमा 2000 रुपियाँ महिनाभरि लिने सिस्टम छ सर।
हजुर।
अब यो के गर्ने हो, तनाव भयो सर, दुःख पाइयो, लास्ट दुःख पाइयो।
ठिक छ। अब तपाईँले आफ्नो नाम त बताउनु भएको छैन, अब यो तपाईँले एउटा समस्या राख्नुभएको छ, यो विषयमा फेरि पनि हामी तपाईँसँग यो कार्यक्रम सकिएपछि पनि हामी फोन सम्पर्कमा एकपटक जोडिन्छौँ र यसलाई के गर्न सकिन्छ हामी बसेर एकचोटि सल्लाह गरौँ र आगामी कार्यक्रममा थप यस विषयमा हामी प्रसारण गर्छौँ है त।
हस् सर, हस् सर, thank you sir.
हस् हस् हस्, हुन्छ हुन्छ। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ टिप्पर चालक हुनुहुन्थ्यो। उहाँले आफ्नो नाम चाहिँ ट्राफिक प्रहरीले अनावश्यक फेरि दुःख दिन्छ भनेर उहाँले भन्न नचाहनु भएको भनेर भन्नुभएको छ। र विशेष गरी बनेपा, धुलीखेल आसपासका क्षेत्रहरूमा चाहिँ टिप्पर चालकहरूसँग हरेक महिना ठुलालाई 2000, सानालाई 1000 रुपियाँ लिँदै आएको छ र नतिर्नेहरूलाई अनावश्यक दुःख दिने गरेको छ भनेर उहाँले जानकारी गराउनुभयो। यति बेला हामीसँग फेरि कोही दर्शक हुनुहुन्छ, उहाँले पनि आफ्नो नाम बताउन चाहनु भएको छैन भन्ने मैले सुनेको छु, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर सर नमस्कार।
कहाँबाट बोल्दै हुनुहुन्छ?
विराटनगरदेखि सर।
विराटनगरबाट।
हजुर।
तपाईँको समस्या के होला विराटनगरको मित्र?
जस्तो यो यातायात कार्यालयमा सर होइन, अब पहिला चाहिँ शुल्क नलाग्ने थियो जस्तो आँखा चेक गराउँदा लाइसेन्सको लागि।
हजुर,
अब अहिले जाँदा चाहिँ 300 रुपियाँ होइन। अब यो त जिरोबाट स्टार्ट गर्दाखेरि 300 त अब हामी जस्तो मजदुरहरूलाई होइन धेरै मार्का परे जस्तो।
भनेको के लाइसेन्समा के पहिला के को लागि पैसा लाग्दैन थियो, अहिले चाहिँ केमा पैसा लाग्यो?
त्यो जस्तो आँखा चेक गराउने भन्छ होइन सर।
ए हजुर,
अनि त्यसमा चाहिँ पहिला पैसा शुल्क थिएन। अब जस्तो अहिले चाहिँ एकैचोटि 300 रुपियाँ कि अब हो 50-60 हो भने ठिकै छ, एकैचोटि 300 रुपियाँ भनेपछि हामी जस्तो मजदुरहरू त अब एक दिनकोले पनि नपुग्ने भयो नि त हजुर।
आँखा चेक गरेको चाहिँ कति 300 रुपियाँ लिँदो रहेछ?
हजुर, 300 रुपियाँ लिँदो रहेछ। अनि यो जस्तो हामी जस्तो मजदुरलाई त अब एक दिनको अबले पनि नपुग्ने भयो। अब यो त हद भयो हजुर, त्यही भएर हजुरहरूलाई मैले सम्झेको हजुर।
ए, यो चाहिँ विराटनगरको यातायात कार्यालयको समस्या तपाईँले राख्नुभयो नि त।
हजुर सर।
ठिक छ, अब हामी पनि बुझ्छौँ यो विषय के रहेछ। अब यो यातायात कार्यालयमा आँखा जाँच गरिन्छ, आँखाको टेस्ट लिन्छ, त्यो टेस्ट लिँदाखेरि पैसा कतिसम्म लिन पाउने रहेछ, अब यो हामीले पनि नबुझेको विषय हो, हामी बुझ्ने प्रयास गर्छौँ।
हजुर,
अब यो 300 रुपियाँ भनेको तपाईँले लाइसेन्सको लागि नै राजस्व तिर्दा बरु कति तिर्नुहुन्छ? 500 1000 500 रुपियाँ तिरिन्छ होइन?
500 रुपियाँ तिर्ने हो राजस्व तिर्दा, तर आँखा चेक गराएको चाहिँ 300 भयो क्या हजुर।
तर आँखा
यो त हजुर धेरै मार्कमा पऱ्यो नि त।
चेक गरेको हो। ठिक छ, हामी यो विषयमा बुझ्ने प्रयास। त्यो 300 रुपियाँ लिएको भन्ने चाहिँ तपाईँहरूलाई स्लिप दिएको हुन्छ कि हुँदैन?
चिट दिएको हुन्छ सर।
हुन्छ, त्यसमा 300 रुपियाँ नै लेखिएको छ होइन त?
हजुर। हजुर छ सर।
ए छ, ठिक छ। त्यसो भएदेखि एकचोटि यसो गर्नुहोस् न त, त्यो तपाईँलाई लेखेर दिएको बिल जुन छ
हजुर,
रसिद, त्यो हामीलाई एकचोटि पठाइदिनु होला व्हाट्सएप।
वाट्सएपमा हजुर पठाइसकेको छ।
हुन्छ, पठाउनु होला। हामी यातायात व्यवस्था कार्यालय विराटनगरका सम्बन्धित व्यक्तिसँग पनि यहाँ कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँ फोन कलमै रहनुहोला, किनभने हामी बुझ्छौँ उहाँसँग कतिसम्म लिन पाउने रहेछ, के हो यो व्यवस्था, वा लिनै पाउने हो कि होइन। र अब तपाईँको भनाइले त पहिला लिइँदैन थियो भन्ने हो।
हजुर,
मलाई पनि जानकारीमा भएअनुसार मैले पनि केही समय अगाडि मात्र लाइसेन्सकै यस्तै प्रोसेस गर्दाखेरि त्यति धेरै पैसा लिए जस्तो लागेको थिएन, 50 रुपियाँ हो कि जस्तो लाग्छ, म यकिन छैन यसमा। तर पनि यहाँ मलाई माथि साथीहरूले भन्दै हुनुहुन्छ 50 रुपियाँ चाहिँ लिएको मलाई थाहा छ है भन्दै हुनुहुन्छ। मैले त्यही आधारले कुराकानी गरेँ। यसको के हो, हामी यसको यथार्थ बुझ्ने प्रयास गर्छौँ। र यो विराटनगरमा तपाईँले कहिले बनाउनु भएको हो लाइसेन्स चाहिँ?
मैले सर अस्ति आज एक हप्ता भयो सर यो बायोमेट्रिक गरेको।
ए हजुर, नवीकरणको लागि जानुभएको थियो?
होइन, नयाँको लागि गएको हो सर।
ए नयाँको लागि?
नवीकरणलाई पनि यति नै हो सर, 300 रुपियाँ लिइरहेको छ।
ए नवीकरणको लागि पनि चेक गर्दा 300 नै लिइरहेको छ, जो सबैलाई 300 लिएको छ होइन?
हजुर। हजुर सर, प्रमाणहरू पनि उपलब्ध गराउन सक्छु।
यति बेला हामीसँग गिरिजाप्रसाद पराजुली, उहाँ सूचना अधिकारी हुनुहुन्छ विराटनगर यातायात कार्यालयका, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार हजुर, धन्यवाद हजुर।
हजुर, हामीसँग एकजना दर्शक हुनुहुन्छ फोन सम्पर्कमा होइन, उहाँको गुनासो चाहिँ के हो भने लाइसेन्स नवीकरण गर्दा होस् या लाइसेन्स बनाउन जाँदाखेरि चाहिँ जुन आँखा जाँच गरिन्छ त्यसको शुल्क चाहिँ 300 रुपियाँ लियो भनेर उहाँले गुनासो गर्नुभयो।
हजुर हजुर हजुर।
खास के हो सर, यो कति लिन पाउने हो, के हो?
ए ए ए ए ए सर यस्तो छ, म अलिकति जस्टिफिकेसन दिएँ यसको है।
हजुर
यो चाहिँ के छ भन्दाखेरि सर, एउटा पहिले चाहिँ यो यातायात व्यवस्था कार्यालयहरूमा चाहिँ सबै यातायातहरूले चाहिँ टेन्डर मार्फत चाहिँ आँखा चेक गर्ने, यो फिजिकल फिटनेस चेक गर्ने भन्ने थियो सर होइन।
हजुर
अहिले चाहिँ प्रदेशले चाहिँ साउन 1 गतेदेखि चाहिँ अनि आफ्नै प्रदेशले आफ्नै करारमा चाहिँ डक्टर राखेर प्रदेशले नियुक्ति गरेर अनि त्यसमा चाहिँ 300 रुपियाँ शुल्क तुरुन्त चाहिँ ऐनै बनाएर त्यसो गरेको छ सर।
हजुर।
अब 300 रुपियाँ चाहिँ
ए भनेको यो पोलिसी नै परिवर्तन गरेर त्यहाँको इन्टरनल,
पोलिसी नै परिवर्तन गरेर अहिले प्राइभेट डक्टरहरू छैनन्, सरकारले नै आफै चाहिँ करारमा डक्टर नियुक्ति गरेर अनि त्यो 300 रुपियाँ चाहिँ शुल्क निर्धारण गरेर गरेको हो सर त्यो।
अब लाइसेन्स प्रति व्यक्ति 300 रुपियाँ है सर,
प्रति व्यक्ति 300 रुपियाँ सर।
भनेको यो 300 रुपियाँ नै लिने भनेरै किटान भएको छ?
किटा नै भएको छ सर। त्यसमा चाहिँ प्रदेश सभाले नै त्यो गरेर अनि त्यो ऐनमै बनिसकेर अनि 300 रुपियाँ थियो सर।
ए ल ठिक छ सर। अब तपाईँसँग अब यो विषयमा धेरै लामो हामीले कुरै गर्नु परेन, किनभने जे छ त्यो कुरालाई तपाईँहरूले गर्नुभएको रहेछ।
हजुर हजुर सर, हजुर सर,
तर लाइसेन्स बनाउँदा 500 रुपियाँ राजस्व तिरिन्छ भने आँखा जचाउनमै 300 रुपियाँ अलिक महँगो भयो कि भन्ने कुरा हो।
हजुर सर। हजुर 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 हजुर। अहिले
यो नीतिगत रूपमै उठाउनु पर्ने विषय छ। हामी आगामी कार्यक्रममा यस विषयमा कुराकानी गरौँला।
हुन्छ, हो सर। यसमा चाहिँ सर यस्तो पनि भयो, पहिले चाहिँ नि शुल्क रूपमा थियो, अहिले चाहिँ अलिकति पैसा बढेको हुनाले त्यस्तो भएको, 300 रुपियाँ पोलिसी नै त्यही बनेर त्यसरी भएको छ यो चाहिँ।
हजुर, ए ल हस् हुन्छ। कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।
हामीसँग विराटनगरबाट एकजना स्थानीय हुनुहुन्थ्यो, त्यसै गरी हामीले त्यहाँका सूचना अधिकारीसँग पनि कुराकानी गऱ्यौँ र हामीले उहाँको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। अब नीतिगत रूपै नियमै त्यही चिज छ भने त अब हामीले भन्ने चिज भएन, तर नियम भनेका कुरा परिवर्तन पनि हुनुपर्छ। यदि लाइसेन्स बनाउँदा 500 तिरिन्छ भने आँखा जचाएकै चाहिँ 300 महँगो भयो कि भन्ने कुरा हो, यो प्र्याक्टिकल्ली पनि हुन्छ। हामीसँग अन्य विषय पनि थिए, आज छन्, तर आज ती विषयहरू राख्न सकेनौँ समय अभावका कारणले गर्दा। आगामी कार्यक्रमहरूमा तपाईँका समस्या गुनासोहरूलाई हामी कार्यक्रममा लिन्छौँ। टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला, आफ्नो समस्या गुनासो राख्नुहोला। नम्बर एकपटक म भन्छु, टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।